विगत लामो समयदेखि सङ्घर्षित छौँ। जस्तै हाम्रो अहिले गइहाल्नुभयो हाम्रो बालकुमारी सुनारजी, उहाँले भने जस्तै आज हामी निरन्तर रूपमा समाजको चिन्ता गरिरहेका छौँ। मैले अगाडि पनि केही सानो एउटा छलफलमा भनेको थिएँ, सर्वप्रथम त यो चिन्ता सबैले गरेको छ, चासो सबैले गरेको छ, पीडा सबैलाई थाहा छ क्या। लड्ने कोसँग लड्ने? दुश्मन किटान गर्नु भएको छ? हिजो राजाले हामीलाई यसो गर्यो भनेर राजा हटाउन हामीले आन्दोलन गऱ्यौँ। अब हाम्रो प्रमुख दुश्मन को त बाहुन होइन। बाहुनको विरुद्धमा जबसम्मलाई तपाईँहरू लड्नुहुन्न, जबसम्मलाई बाहुनको राजनीतिक दल, बाहुनवादी राजनीतिक दलको विरुद्धमा तपाईँहरू लाग्नुहुन्न, तबसम्मलाई तपाईँहरूले यो कुकुर पस्न दिन्छ, यो ढिस्काउनुहुन्छ, हाम्रा सिप कला अर्थ व्यर्थ छ नि। तपाईँको सिप कलाको मूल्य छैन। मूल्य भइदिया भए इन्जिनियर, डाक्टर, पाइलट सबै कुरा हुन्थेनन्। डाक्टर बाबासाहेब आम्बेडकरले भन्नुभएको छ, डाक्टर भीमराव आम्बेडकरले भारतका संविधान निर्माता, सिम्बल अफ नलेज, विश्वको छैटौँ नम्बर विद्वान, उहाँले भन्नुभएको छ, जिस दिन ये जुत्ता काँच के शोरूम में बिकने लग जाएगा उस दिन किताब का क्या होगा। आज त्यही स्थिति छ। मलाई विडम्बना दुःख लाग्छ। उहाँ दाइले म काठमाडौँ सधैँ गर्दाखेरि मलाई सम्झिनु भएको थियो, भाइ तिमीसँग बस्ने रहर छ, म धनगढी आयो भने तपाईँसँग म फोन गरेर भेटौँला, सल्लाह गरौँला भन्ने कुरा गर्नुभएको थियो। आज जो उहाँले चासो यस्ता हजारौँ सङ्गठन खोल्नुहोस्, तर सक्रिय भएर लाग्नुहोस्। साँच्चीकै मुक्ति चाहिएको हो भने तपाईँ जुन पार्टीको झोला बोकेर हिँडिदिनुहुन्छ नि, हाम्रो बालकुमारी म्याडमले भन्नुभयो प्रचण्डजी अहिले गोहीको आँसु रोइरहेछ क्या, बडो विडम्बना क्या, दलित जनजाति अरे, त्यसको यी तपाईँको गोठामा बाँधेका गोरु थिए र प्रचण्डका यी दलित जनजाति आदिवासीहरू, केपी ओलीको गोठामा बाँधेका दलित जनजाति आदिवासी गोरु हुन् र यी भेडा हुन् र बाख्रा हुन् र देउबाका हुन् र। त्यो भइसकेपछि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यदि साँच्चीकै दुश्मनको किताबको मैले बारम्बार अहिलेभन्दा 10-11 वर्ष पहिलेदेखि भन्दै आएको छु, हाम्रो प्रमुख दुश्मन हिन्दू धर्म र बाहुन र बाहुनवादी राजनीतिक दल हो भन्दै आएको छु मैले। हरेक मेरो मिडियामा सोध्नुहोस्, तपाईँहरूसँग पुग्न सक्यो होला नसक्यो होला, आज हामी यति धेरै जम्मा भएको छौँ, यो सबैभन्दा ठुलो कुरा। धन्यवाद दिन चाहन्छु। मलाई एउटा मेसेज मात्र र उहाँले मलाई भानु सरले मेसेन्जरमा कल गर्नुभएको थियो, यस्तो भन्नु, मलाई चिन्ता छ, चासो छ, आफ्नो समुदाय, आफ्नो सम्पत्ति, आफ्नो सबै कुरा सकेर हामी जस्ता केही समाजको लागि आवाज उठाउने मान्छेहरू राख भइसक्यो जलेर, पछाडि फर्केर समाज छैन। त्यही समाजले ए तिमीहरू त यस्ता हुन् नि, ए बाबा जति पनि सङ्घर्ष गरे। काठमाडौँमा अस्ति मात्र एउटा छलफल भयो, एउटा भीमाकान्त भन्ने बौला छ क्या जन्मेको, भागवत भन्ने विश्वकर्मा, म त त्यसलाई बौलाइ भन्छु, काठमाडौँको रिपोर्टर्स क्लबबाट पनि मैले बोलेको छु क्या, भीमाकान्त भन्ने भागवत त्यो टेररिस्ट नयाँ ढङ्गले फेरि दलितहरूलाई नयाँ ढङ्गले नयाँ तरिकाले त्यसले गुलाम बनाउन खोजिराखेको छ। बाहुन विश्वकर्मा बाहुन रे, तपाईँहरू कहिले बाहुन हुनुभयो? तपाईँहरूको छोरा नातिले बाहुनको छोरीसँग माया गर्दाखेरि जेल, बलात्कार गर्ने जेल बस्नुपर्ने, अनि तपाईँहरू बाहुन कसरी हुनुभयो? सार्की ठकुरी अरे, परियार छेत्री अरे, यस्ता अभिव्यक्ति दिएर तपाईँहरूलाई त्रस्त आउँदैछ। किनभने यो समस्या भनेको हाम्रो समुदायमा विद्वान अहिलेसम्मलाई जन्मेनन्। विद्वान नजन्मिनुको मूल समस्या हो। दलालहरू जन्मे, भडुवा जन्मे, गुलामहरू जन्मे, पार्टीका झोलेहरू जन्मे, यिनीहरूले गर्दाखेरि नै आज समुदायको हालत यो। नत्र भने आज तपाईँले यो सुदूरपश्चिममा यदि चुनाव लडाउनु पर्यो भने, तराईका भेभागमा चुनाव लडाउनु पर्यो भने एमाले थारूलाई टिकट दिन्छ, काङ्ग्रेसले थारूलाई टिकट दिन्छ, माओवादीले थारूलाई टिकट दिन्छ। के हाम्रो जनसङ्ख्या छैन? यहाँ यति धेरै जनसङ्ख्या भएको ठाउँमा हामी प्रत्यक्ष चुनाव प्रणाली जित्न सक्ने ठाउँमा पनि हामीलाई कहिले टिकट दिँदैन। एउटा केन्द्रीय सदस्यको लागि हाम्रो तछाड मछाड हुन्छ, एउटा वडा सदस्यको लागि तपाईँ हाम्रो दाइभाइको पानी बाराबार हुन्छ। कमरेड मेरो पार्टीमा भोट हाल्नु होला है, जय नेपाल, रुखमा भोट हाल्नु है। रुखमा भोट हालेर के पाउनुभयो, सूर्यमा भोट हालेर के पाउनुभयो, आसी अतडमा भोट हालेर के पाउनुभयो त?
यदि पाउनु भएको छ, मैले अस्ति पनि च्यालेन्ज गरेको थिएँ रिपोर्टर्स क्लबबाट र एउटा कार्यक्रमबाट च्यालेन्ज गरेको छ, बाहुन छेत्रीको कुन वेद पुराण, कुन पाँचवटा चारवटा वेदमध्ये कुन वेदमा मसँग बहस गर्न चाहन्छ, कुन संस्कारमा बहस गर्न चाहन्छ, म तयार छु। यदि उहाँहरूलाई मेरो कुरा तितो लाग्छ भने उहाँहरूले मलाई एरेस्ट गरेर जेलमा हाल्नु पनि हाल्न सक्नुपर्छ क्या। तर हामीले अलिकति आन्दोलनको कुरा गर्दाखेरि, हामीले अलिकति अधिकारको कुरा गर्दाखेरि हामी उग्र हुने, हामी सामाजिक सद्भाव खलल गर्ने अरे, हामी जातीय आन्दोलन के यो बाहुनवादी राज्य सत्ता, तर पिउनदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्म बाहुनै छन्। त्यो जातिवादी राज्य सत्ता होइन, त्यो संविधान जातिवादी संविधान होइन। यो संविधानलाई पुनर्लेखनको आवश्यकता छ। साथीहरू, 84 होइन, 84मा तयारी हुनुहोस्। साँच्चीकै तपाईँहरू यदि यो आन्दोलन दलित जागरण अभियानले योलाई ब्यालेटमा लैजाने या बुलेटमा लैजाने, यो कुराहरू प्रश्न होला उनको आफ्नो खाका। ब्यालेट र बुलेट, ब्यालेटको आन्दोलनले, प्रचण्डको आन्दोलनले, 10 वर्ष माओवादी आन्दोलनले दलितहरूलाई गरिब बनायो, दलितहरूलाई अशिक्षित बनायो, बुर्जुवा शिक्षा पढ्नु हुँदैन अरे। आज ती शिक्षा पढेर डिग्री पढेका मान्छेलाई पनि लोकसेवा दिनुपर्छ, लोकसेवामा पास नहुँदासम्म मलाई जागिर पाइँदैन। अनि नपढेका तपाईँ हामी नपढेका बन्दुक बोकायो त्यतिखेर हामीलाई। बुर्जुवा शिक्षा ठ्याक्क तपाईँको उच्च एजुकेसनको लागि 10 पास गरेका मान्छेलाई बन्दुक बोकाएर हिँड्नु, जङ्गलमा हिँडायो। यी सम्पत्ति सबै हाम्रा हुन्, यी सबै कुरा हाम्रा हुन् भन्ने जुन चलन थियो, आज बिचरा एकजना पिउनको लागि गोली लागेका छन् शरीरमा, आँखा फुटेका छन्, छर्रा लागेका छन्, ती छर्रा निकाल्न पनि पैसा छैन, दबाई खानलाई पैसा छैन, घरको सम्पत्ति छैन, सम्पत्ति यिनीहरूले लुटिसक्यो। जो बाहुनहरू छन्, विदेशी शरणार्थीहरू, आज यस देशको प्रमुख दुश्मन, प्रमुख फटा, प्रमुख आतङ्ककारी भनेको बाहुनवाद हो। बाहुनवादसँग जबसम्म हामीले लड्दैनौँ, जबसम्म हामी तयार हुँदैनौँ यससँग लड्नलाई, तबसम्म हामी केही हुनेवाला छैनौँ। त्यही भएर म तपाईँहरूलाई बार बार निवेदन गर्दछु। मैले यहाँ पनि थुप्रै कार्यक्रममा हाम्रो सुमन सर हुनुहुन्छ, यहाँ थुप्रै कार्यक्रममा बोल्ने गरेको थिएँ, तर म एक्लो भएँ, एक्लो भएँ। आज अम्बेडकर, मलाई धेरै मान्छे भन्छन्, ए अम्बेडकर त इन्डियाको होइन, कार्ल मार्क्स कहाँको हुन् त? तपाईँले मान्ने हिन्दू धर्म कहाँको हो? तपाईँले जुन हिन्दू धर्म संस्कार मानिराख्नु भएको छ, म त हिन्दू भनेको चोर, फटा, बलात्कारी, आतङ्ककारी सबै कुरा हो, हिन्दूको अर्थ त्यो लाग्छ। त्यो भइसकेपछि अम्बेडकरले आज जन्मिन्छौँ हामी नेपालमा, भारतको संविधानमा गाछ बास सस्तै शिक्षा र तपाईँको श्रमको ग्यारेन्टी दिएको छ। तपाईँलाई खुल्ला सिमानामा तपाईँ हामी एउटा जय जेठान छौँ, हामी इष्टमित्र दाजुभाइ छौँ, तपाईँ हाम्रो घरमा जान दिँदैन। हामी सोध्नुपर्छ, आजभोलि त सोध्नुपर्छ, हजुर तपाईँको घरमा आउन सक्छौँ हामी? नै हजुर म बाहिर छु भने चुपचाप लागेर फर्केर आउनुपर्छ। तर खुल्ला सिमानाले कमसेकम हामीले एउटा मान्छे बनाउने, कमसेकम अलिकति आर्थिक नैतिक भौतिकमा हामी आज दुई चार पैसा कमाएर त आफ्नो बालबच्चालाई सेभ गरिरहेका छौँ। हिजो विस्तारवादसँग लड्नुपर्छ अरे, साम्राज्यवादसँग। यहाँ त साम्राज्यवाद र विस्तारवादले त हामीलाई सहयोग गरेको छ, हामीले लड्नुपर्ने त बाहुनवादसँग रहेछ। बाहुनवाद आफूतिर आउँछ कि उहाँ भारतलाई देखाइदियो, उहाँ अमेरिकालाई देखाइयो, हामी त्यहाँ कहिले पुग्नै सक्दैनौँ। तर विडम्बना, त्यही भएर म साथीहरूलाई अर्को कुरा के गर्न चाहन्छु, दलित जात वा वर्ग, वर्ग भनेर भन्नुहुन्छ साथीहरूले। अर्को कुराहरू मुक्तिको छुवाछुत मुक्ति कसरी हुने भन्ने कुराहरूमा जबसम्मलाई हामी बाहुनवादी राजनीतिक दलहरूसँग सहकार्य गर्छौँ, उनीहरूलाई सहयोग गर्छौँ, तबसम्म छुवाछुत मुक्ति कहिल्यै हुँदैन। कल्पना नगर्नुहोस्, बाहुनवादी राजनीतिक दलहरूका झोला बोकेर, झन्डा बोकेर यो हुँदैन, यो कुनै पनि हालतमा हुँदैन। भोलि हुनसक्छ मनाेज जैगडी जेल होला या कहीँ होला, XYZ या केही पनि होला, तर म तपाईँलाई
बनाउनु भयो, खाका बनाउनु।